चाहिँ मेरो अलिकति शारीरिक रीतिमा कति कुरोमा चाहिँ म छिटो स्कुलमा एडमिसन हुनु पाएन, कारण अलिकति म लाटो लाटो टाइपको थिएँ।
ज्यू। हजुर।
अनि त्यस कारणले गर्दाखेरि मेरो आमा बाबाले मलाई छिटो स्कुलमा एडमिसन गराउनु भएन। अलिकति ठुलो भएपछि म जब मेरो बोली फुट्नु थाल्यो, त्यसको बाद मात्रै मेरो अध्ययन चाहिँ कालेबुङमा भयो।
ए। ज्यू।
फेरि त्यसको पश्चात फेरि मेरो अध्ययन चाहिँ फेरि मेरो बाबा आमाले चाहिँ फेरि मलाई सिलगढीमा एनजिपीमा लिएर आउनुभयो।
ज्यू।
र मेरो बाबा चाहिँ रेलवेमा नोकरी गर्नुहुन्थ्यो आरपिएसएफमा। र यसरी नै एनजिपीमा रहँदाखेरि फेरि त्यहीँ बसेर म आफ्नो स्टडीहरू त्यहाँ यसरी गर्दा रहँदाखेरि मैले त्यहाँ प्रभुलाई म पाउन सकेँ।
ज्यू।
94मा त्यहाँ जानुभन्दा पहिला चाहिँ मेरो जीवनमा एउटा ठुलो एउटा घटना घट्यो। जब म 92मा आफ्नो स्थानीय कलिसियामा रहँदाखेरि मैले प्रभुको सेवकाई आफ्नै लोकल चर्चमा रहेर चाहिँ मैले यसरी गर्ने गर्थेँ। अनि त्यति बेला प्रभुको सेवकाई यसरी गरिरहँदाखेरि मेरो जीवनमा कति कुरो जस्तो मैले सिरियसनेस गम्भीरले प्रभुको सेवकाई गर्नुपर्नेमा चाहिँ त्यस हल्का रीतिले प्रभुको सेवकाई गरिरहेको थिएँ। अनि जसको कारणले गर्दाखेरि एक दिन म अकस्मात म बिमार भएँ। अनि म मृत्युको उयसमा पुग्दाखेरि डक्टरले भन्नुभयो कि चार दिनको पश्चात चाहिँ तिम्रो छोरा मर्नेछ भनेर यसरी लिखित रीतिमा चाहिँ उहाँले डक्टरले पनि लेखेर दिनुभएको थियो। अनि त्यति बेला म 1992मा चाहिँ मित्र नर्सिङ हस्पिटलमा चाहिँ म एडमिट भएको थिएँ। म मृत्युको अन्तिम करीमा पुग्दाखेरि त्यति बेला सबैजना प्रार्थना गर्दै रुँदै फर्किनुहुन्थ्यो। त्यति बेला मेरो कोही उपाय थिएन, म अन्तिम अवस्थामा पुगिसकेको थिएँ। अनि त्यति बेला मैले प्रभुसित व्यक्तिगत रीतिमा प्रभुसित मैले प्रार्थना गरेँ, प्रभु मलाई फेरि एक बार मैले तपाईँको सेवकाई मैले गर्नु परेको छ। मैले एउटा निर्णय गरेको थिएँ कि म तपाईँको सेवकाई गर्छु भनेर, तर मैले जस्तो प्रकारले मैले तपाईँको सेवकाई गर्नुपर्ने थियो त्यो प्रकारले नगरेको कारणले गर्दाखेरि मैले तपाईँको सेवकाई चाहिँ अलिकति उताउलो रीतिले गरेको कारणले गर्दाखेरि प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई एक बार मौका दिनुहोस्, म पुरा रीतिले म आफ्नो जीवनमा तपाईँको लागि जीवनभरि म तपाईँको लागि सेवकाई गर्नेछु भनेर यसरी मैले प्रभुको हातमा आफूलाई मैले समर्पण गरेँ। साँच्ची नै त्यो दिन मेरो लागि एकदमै ठुलो एउटा दिन थियो। यसरी नै त्यही दिन नै मेरो जीवनमा प्रभुले एउटा ठुलो एउटा मिराकल्स काम गर्नुभयो। त्यति बेला प्रभुले मेरो जीवनको सबै बिमारहरू थियो, त्यो बिमारहरू प्रभुले चङ्गाई गर्नुभयो। डक्टरले भनेको थियो कि 4 दिनमा चाहिँ मर्नेछ भनेर चाहिँ यसरी बताएको थियो, तर म 4 दिनको भित्र चाहिँ म पूर्ण रीतिले जाति भइकन त्यहाँबाट यसरी हस्पिटलबाट म त्यहाँबाट बिदाई भएर त्यहाँबाट निस्किसकेपछि मैले प्रभुको सामनेमा जो वादा गरेको थिएँ र त्यो वादालाई चाहिँ यसरी मैले पुरा गर्दै फेरि मैले यसरी प्रभुको सेवकाई सुरु गर्नु थालेँ। 1994मा चाहिँ मलाई प्रभुको सेवकाईको लागि मलाई बोलावट भयो अरुणाचल प्रदेशमा। अनि यसरी नै प्रभुको सेवकाईको लागि म पछि हटेन। कई बार यसरी मलाई धेरैपल्ट मलाई बोलाएको थियो, तर कति कारणले गर्दाखेरि म जानु सकेन। लास्टमा मैले प्रार्थनासहित यसरी नै मेरो चर्चको विश्वासीहरू सबैजनाले मिलेर मेरो लागि प्रार्थना गरिकन यसरी म 1994 सेप्टेम्बर महिनामा यसरी म अरुणाचल प्रदेशमा म गएँ। अरुणाचल प्रदेश जानुपर्छ भन्ने जब कुरो सुनियो र त्यो अरुणाचल प्रदेश मेरो लागि चाहिँ एकदमै एउटा अननोन प्लेस थियो, मलाई केही पनि थाहा थिएन त्यसको बारेमा। अनि यसरी नै मलाई भन्नुभयो कि आसाममा आउनुपर्छ अनि आसामदेखि फेरि अरुणाचल प्रदेश जानुपर्छ भनेर। त्यति बेला जब यसरी हामी अरुणाचल प्रदेश जाने बेलामा चाहिँ सिलगढी हुँदै यसरी आसाम हुँदै जानुपर्ने थियो। जब आसाममा श्रीरामपुर गेटमा जब त्यहाँ पुग्दाखेरि पनि त्यति बेलाको समयमा चाहिँ नेपालीहरूलाई चाहिँ बिल्कुलै त्यहाँ आसाम पुलिसहरूले चाहिँ जाने दिन्थेन। अनि त्यस कारणले गर्दाखेरि कति कुरोमा धेरै बाधा पर्थ्यो। फेरि पनि प्रभुको सहायताले गर्दाखेरि त्यो ठाउँमा हामी जसोतसो त्यो आसाम पार गरेर हामी आसामको न्यू मिसामारी भन्ने जग्गामा पुग्यौँ। अनि यसरी न्यू मिसामारीमा पुगिसकेपछि चाहिँ अब हामी त्यहाँबाट कसरी अरुणाचल प्रदेश जाने त्यो कुरोको विषयको बारेमा चाहिँ त्यहाँ हाम्रो एकजना दाई हुनुहुन्थ्यो जसको नाम हो एमबी बुढाथोकी। उहाँ आर्मीमा नोकरी गर्नुहुन्थ्यो र यसरी उहाँले चाहिँ उहाँको द्वारा चाहिँ उहाँले भन्नु थाले कि बिना इनर लाइन पासको बिना चाहिँ हामी तपाईँहरू अरुणाचल प्रदेश जानु सक्दैन। अनि त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई एउटा पास बनाइदिन्छौँ, तपाईँ आर्मीको गाडीमा कन्भयमा चाहिँ तपाईँ त्यहाँ लुकिएर जानुपर्छ, किनकि त्यहाँको कसैलाई पनि सिभिललाई चाहिँ एलाउ छैन, जाने एलाउ छैन भनेर चाहिँ यसरी भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि हामी न्यू मिसामारीबाट चाहिँ यसरी आर्मीको गाडीभित्र यसरी लुकिकन यसरी अरुणाचल प्रदेश हामी प्रवेश गऱ्यौँ। र जब हामी अरुणाचल प्रदेश प्रवेश गरिसकेपछि त्यहाँ धेरै प्रकारको रुकावट थियो। धेरै अरुणाचलको पुलिसहरूले सोध्ने गर्थ्यो, कहाँबाट आयो, कताबाट, कहाँ जाँदैछौ भनेर अरूहरूलाई यसरी सोध्ने गर्थ्यो। जसको पास डकुमेन्ट थियो, जसले त्यो आइडेन्टिटी कार्ड बनाएको थियो, जसले आफ्नो इनर लाइन पास बनाएको थियो, केवल तिनीहरूलाई मात्र यसरी जाने गर्थ्यो। अनि त्यस कारणले गर्दाखेरि हाम्रो पास केही कुनै पनि डकुमेन्ट्स थिएन, जसको कारणले गर्दाखेरि हामी आर्मीको थ्रुबाट चाहिँ यसरी हामी लुकिकन अरुणाचल प्रदेश हामी त्यहाँ गयौँ। र त्यो मेरो लागि एकदमै भनौँ, प्रभुलाई धन्यवाद दिन्छु कि यसरी नै प्रभुको सहायता र उहाँको अनुग्रहको द्वारा चाहिँ अरुणाचल प्रदेश जाने एउटा अवसर र मौका प्रभुले दिनुभयो। धन्यवाद छ। मेरो जीवनमा जो चुनौतीहरू चाहिँ एकदमै ठुलो ठुलो चुनौतीहरू मेरो जीवनमा आएको छ। खास गरिकन आर्थिक विषयको बारेमा। जब म त्यहाँ यसरी सेवकाई यसरी जब गरिरहँदाखेरि मैले त्यहाँ लेबरको काम गर्नुपर्ने थियो, तर मेरो खास मकसद चाहिँ, उद्देश्य चाहिँ सुसमाचार प्रचार गर्ने, त्यहाँ मण्डली, चर्च प्लान्टिङको काम थियो। अनि त्यस कारणले गर्दाखेरि मैले आफ्नो जीवनमा चाहिँ कहिले पनि लेबर काम पनि गरेको थिएन, किनकि मेरो आमा बुवाले मलाई सुखमा राखिएको थियो। तर त्यो ठाउँमा गएपछि चाहिँ मैले भारी बोक्नुपर्ने थियो, मैले लेबरको काम गर्नुपर्ने थियो। त्यो मेरो लागि चाहिँ धेरै नै एकदमै कठिन थियो। फेरि पनि प्रभुको खातिर, सुसमाचारको खातिर यसरी मैले त्यहाँ लेबर गर्दै एक दुई पैसा यसरी मेरो आफ्नो शारीरिक जरुरतहरूलाई पुरा गर्दै यसरी त्यहाँ मैले प्रभुको सेवकाई गर्ने गर्थ्यो। अनि यसरी नै मेरो आफ्नो मण्डलीले भन्ने गर्थ्यो कि हाम्रो मण्डली चाहिँ सानो मण्डली छ, हामी तिमीलाई कुनै रीतिले पनि जस्तो प्रकारले सहयोग गर्नुपर्ने छ त्यो प्रकारको सहयोग चाहिँ हामी गर्नु सक्दैनौँ। अनि त्यस कारणले गर्दाखेरि भएछ भने हामी तिमीलाई मनी अर्डर गरेर चाहिँ हामी तिमीलाई पठाउनेछौँ भनेर चाहिँ यसरी यसरी कोही बेला मनी अर्डर पठाउँथ्यो। अनि त्यहाँको पोस्टम्यानले यसरी मलाई बोलाउँथ्यो, सरोज लेप्चा, तपाईँको मनी अर्डर आएको छ भनेर यसो भन्दाखेरि म खुसीले म दौडेर कोही बेला म जाने गर्थ्यो। अनि कन्टिन्यू त्यहाँ चाहिँ के थियो भने लेबरको काम पाउँथेन, कोही बेला पाउँथ्यो, कोही बेला पाउँथेन। अनि कोही बेला मेरो जेबमा पनि पैसा हुन्थेन। अनि यसरी मनी अर्डर आएको छ भनेर यसरी खुसीले दौडेर जाँदाखेरि पोस्टम्यानले सोध्ने गर्थ्यो कि कति मनी अर्डर पठाएको छ तिम्रो नाममा भन्दाखेरि मलाई थाहा छैन भन्दाखेरि चाहिँ जबसम्म तिमीले नाम बताउँदैनौ, कसले पठाएको अनि कति पैसा पठाएको त्यो बताउँदैनौ, तिमीले मनी अर्डर पाउँदैनौ भनेर। अनि त्यो मनी अर्डर चाहिँ मैले पाउँथेन, किनकि मलाई थाहा थिएन कति पैसा पठायो, कसले पठायो। अनि यसरी त्यो मनी अर्डर चाहिँ तिनीहरूले नै राख्थ्यो, तिनीहरूले नै लाने गर्थ्यो। अनि यस्तै कतिपल्ट यसरी चर्चले यसरी पठाउँथ्यो, तर त्यो पैसा चाहिँ मेरो हातमा आउँथेन। र त्यहाँको पोस्टमास्टरले नै त्यो पैसा लिएर जाने गर्थ्यो। अनि त्यस कारणले गर्दाखेरि फेरि पनि मैले धेरै प्रभुलाई धन्यवाद दिँदै, मैले त्यहाँबाट प्रभुलाई धन्यवाद दिँदै फेरि प्रभुले केही न केही एउटा कामहरू जुटाइदिनुहुन्थ्यो। अनि यसरी नै मैले लेबर काम गर्दै भए पनि यसरी मैले त्यहाँ प्रभुको सेवकाई यसरी गर्नु थालेँ। कोही बेला यस्तो समय पनि आयो, कोही बेला अरुणाचलमा सेवकाई गर्दाखेरि त्यति बेलाको समयमा चाहिँ गाडी घोडा पनि पाउँथेन। हामी एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरि त्यति बेला 80 किलोमिटर, 50 किलोमिटर हामी पैदल जानुपर्ने थियो। अनि त्यति बेला चाहिँ यसरी त्यो ठाउँमा जाँदाखेरि, त्यति बेला त्यो ठाउँमा सुसमाचार प्रचार गर्नु जाँदाखेरि त्यति बेला मेरो पास जो पैसा हुन्थ्यो त्यो मैले के गर्थेँ भने चुराहरू किन्ने गर्थेँ।
चिउरा, चिउरा, ज्यू ज्यू।
हजुर, चुरा, हजुर, हजुर, चुरा किन्थेँ। अनि त्यो चुरा मैले बोकेर अनि यसरी नै केराहरू चाहिँ विश्वासीले दिने गर्थ्यो। त्यो केरा अनि चुरा बोकेर चाहिँ यसरी तपाईँको 80 किलोमिटर, 75 किलोमिटर, 50 किलोमिटर यसरी हामी यात्रा गर्थ्यौँ। त्यति बेला कुनै प्रकारको गाडीको सुविधा पनि थिएन, होटलको सुविधा पनि थिएन। अनि एकदमै एक ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि त्यो ठाउँमा चाहिँ एकदमै पत्ला गाउँ थियो, होटलको सुविधा थिएन, गाडीको सुविधा थिएन, हामी पैदल जाने गर्थ्यौँ। त्यति बेला यसरी जाँदा जाँदै त्यो अलिकति चुरा खाएको पनि त्यहीँ बाटोमै खत्तम हुन्थ्यो। अनि यसरी नै त्यति बेला त्यो समयमा चाहिँ हामी भोक भोकै राति हुँदो त त्यही जग्गामै के अरे बास बस्नुपर्ने थियो। अनि फेरि पनि कति कुरोमा चाहिँ हामीले मेरो जीवनमा चाहिँ मैले धेरै कुरोको अनुभव मैले गरेको छु कि जुन अनुभव मैले कोही बेला यसरी सोच्ने गर्थेँ कि म बेकारमा म अरुणाचलमा आएछु, म मेरो आमा बाबाको साथ नै बसेर त्यही सिलगढीमै एनजिपीमै बसेर सेवकाई गरेको भए त कति राम्रो हुन्थ्यो। त्यहाँ त सबै कुरोको फेसिलिटी थियो, सबै कुरोको सुविधा थियो। तर फेरि पनि मैले जुन निर्णय मैले प्रभुसित गरेको थिएँ, त्यो निर्णयदेखि चाहिँ म कहिले पनि पछि हटेन। मलाई आवश्यक विश्वास थियो कि एक दिन न एक दिन प्रभुले केही न केही रास्ता प्रभुले खोलिदिनु हुनेछ भनेर। जहाँ कष्टको साथ मैले प्रभुको सेवकाई भोक भोकै बसेर भए पनि, यात्रा गर्दै भए पनि मैले सेवकाई गरेँ, त्यो ठाउँमा चाहिँ मण्डली स्थापित हुँदै गयो। त्यो जग्गामा मण्डली खडा पनि भयो। म प्रभुलाई धन्यवाद दिन्छु। आज यसरी नै यसरी त्यो ठाउँमा जुन जग्गामा म 80 किलोमिटर टाढोमा पैदल गएर होइन, मैले जिन्दगीमा त्यो पैदल पनि मैले हिँडेको पनि थिएन। अरुणाचल गएर नै म त्यहाँ हिँडेर नै म त 3-4 दिन त म बिमार पनि हुन्थेँ, खुट्टाहरू दुख्थ्यो, जिउहरू दुख्थ्यो। फेरि पनि मैले त्यहाँको बासिन्दाहरूलाई, त्यहाँको मान्छेहरूलाई चाहिँ यसरी सुसमाचार सुनाउँदै अनि त्यहाँको मान्छेले पनि यसरी नै बहुतै ध्यानसँगले सुसमाचार सुनेर चाहिँ प्रभुलाई ग्रहण गरेर चाहिँ त्यो ठाउँमा पनि मण्डली स्थापित हुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि त्यति कष्टमा भुखामा चाहिँ प्रभुले जुन कष्ट मेरो जीवनमा मैले भोगेँ, त्यो मैले जो मेहनत गरेँ त्यो चाहिँ बेकार भएन। त्यो ठाउँमा चाहिँ मण्डली चाहिँ स्थापित भएको छ। अनि त्यस कारणले गर्दाखेरि 1995मा जब म यसरी बमडिला भन्ने जग्गामा म गएँ, त्यो ठाउँमा चाहिँ खालि बुद्धिस्ट इलाका मात्रै छ। अनि त्यो ठाउँमा मम्फा भन्ने जातिहरू छन्। अनि त्यो जग्गामा चाहिँ फेरि मेरो लागि बहुत ठुलो एउटा चेतावनी पनि थियो। अनि म बसेको ठाउँदेखि बमडिलामा चाहिँ म 40 किलोमिटर पैदल हिँड्नुपर्ने थियो, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अनि त्यो ठाउँमा गएर चाहिँ मैले त्यहाँ यसरी सुसमाचारको सेवकाई त्यहाँ सुरु गरेँ। अनि त्यहाँ यसरी नै कालिम्पोङबाट गएको कति भाइहरू चाहिँ त्यहाँ यसरी बसेर काम गर्ने गर्थ्यो। अनि उहाँले पनि प्रभुलाई ग्रहण गर्यो। अनि त्यहाँ पनि यसरी नै त्यहाँ मण्डली त्यहाँ सुरु भयो। त्यहाँ सुरु हुने बेलामा चाहिँ त्यहाँको लोकल जो मम्पा जो जवान केटाहरू चाहिँ ड्रग एडिक्ट भएर चाहिँ मातेर यसरी जीवन बिताउने गर्थ्यो। अनि तिनीहरूको बिचमा सेवकाई गर्ने एउटा अवसर पायो। अनि तिनीहरूको बिचमा जब मैले सेवकाई गरिरहेको बेलामा ती व्यक्तिहरू, त्यहाँको मम्पा, त्यहाँको लोकल व्यक्तिहरू प्रभुमा आउनु थाल्यो। र यसरी जब तिनीहरू प्रभुमा जब आउनु थाल्यो, त्यो जग्गामा चाहिँ विशेष गरी त्यहाँको बुद्धिस्टहरूले चाहिँ क्रिस्चियनलाई बहुतै नफरत गर्नुहुन्छ। जब उहाँले थाहा पाए कि आजकल हाम्रो गाउँमा, हाम्रो इलाकामा चाहिँ क्रिस्चियन धर्म प्रचार हुँदैछ, हाम्रो छोराहरूलाई क्रिस्चियन बनाइरहेको छ भनेर चाहिँ यो कुरो थाहा पाएर चाहिँ तिनीहरूले पुलिसमा रिपोर्ट गर्यो। र यसरी नै 1995 अप्रेल 13 तारिकको दिन चाहिँ पुलिसहरू, त्यहाँको गाउँको मान्छेहरू सबै मिलेर जतिजनाले प्रभुलाई पाएको थियो, दिदी बहिनी भाइहरू, तिनीहरू सबैलाई जेलमा पनि हाल्यो। अनि मलाई पनि लगेर जेलमा हाल्यो। अनि उहाँले भन्नु थाल्यो, तिमीहरूको लिडर को, तिमीहरूलाई क्रिस्चियन बनाउने को हो, तिमीहरूलाई सिकाउने को हो भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नु थाल्यो कि उहाँ नै हुनुहुन्छ भनेर। अनि यसरी नै मलाई चाहिँ अर्को जेलमा हाल्नुभयो। अनि उहाँलाई चाहिँ अर्को जेलमा हालेर चाहिँ तिनीहरूलाई चाहिँ एकदमै बेतको डन्ठाले धेरै पिट्नु थाल्यो, पुलिसहरूले धम्की दिनु थाल्यो, तिमीहरूले क्रिस्चियन छोड्ने कि नछोड्ने, हँ? यदि तिमीहरू क्रिस्चियन छोडेन भने हामी तिमीहरूलाई यति सालको लागि सजाय दिन्छौँ, तिमीहरूलाई यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ एकदमै पिट्नु थाल्यो। मैले सुनिरहेको थिएँ तिनीहरू रोइरहेको, आया आथा भन्दै तिनीहरू रोइरहेको मैले त्यो आवाजहरू मैले सुनेँ। अनि यसरी नै जेलमा तिनीहरूलाई भक्कु पिटेर चाहिँ तिनीहरूले भन्यो, हामी छोडिदिन्छौँ, हामी गर्दैनौँ भनेर। यसरी नै तिनीहरूले के गर्यो भने तिनीहरूले प्रभुलाई यसरी छोडेर चाहिँ तिनीहरूको केस त्यहीँ नै गर्यो, किनकि तिनीहरू चाहिँ त्यहीँकै लोकल मान्छे थियो। त्यहीँकै लोकल मान्छे भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूलाई जेलबाट चाहिँ निकाल्यो, तर मलाई चाहिँ त्यहीँ जेलमै राख्यो। अनि लगभग मलाई 17 साल मेरो केस भइबस्यो। अनि मैले हरेक महिना यसरी त्यहाँ कोर्टमा यसरी जाने गर्थेँ। अनि मैले आफ्नो विषयहरू त्यहाँ बताउने गर्थ्यो। मलाई यसरी तिनीहरूले कोही बहाना नभएर मलाई मर्डर केसमा पनि त्यहाँको पुलिसहरूले पनि मलाई फसायो। फेरि पनि परमेश्वर मेरो साथ थियो, म कहिले पनि पछि हटेन। मैले सच्चाइ चाहिँ मैले कहिले पनि छिपाएन। अनि यसरी नै मेरो पास जति पनि त्यो पुलिसहरूले सबै कुरो खोसेर लग्यो, बाइबलहरू लग्यो, बेगहरू लग्यो, पैसाहरू सबै खोसेर लग्यो। अनि यसरी नै त्यो पुलिसहरूले मलाई टोर्चर गर्नु थाल्यो। अब तिमी यसरी जब तक तिम्रो केस खतम हुँदैन तिमी अरुणाचलबाट भाग्नु पाउँदैन भनेर चाहिँ यसरी मलाई किसिम किसिमको केसमा पुलिसहरूले त्यहाँको लोकल मान्छेले मलाई यसरी हालिदिनु भयो। यसरी नै त्यो ठाउँमा जति मलाई टोर्चर गर्यो त्यति मैले त्यो ठाउँमा प्रभुको सेवकाई गर्ने मलाई एउटा हिम्मत पनि पायो। मैले भने म पछि हट्ने छुइनँ, चाहे मलाई तिनीहरूले जेलमा जिन्दगीभर मलाई राखोस्, चाहे जेसुकै गरोस्, तर म चाहिँ पछि हट्ने छुइनँ भनेर चाहिँ त्यही बमडिला भन्ने ठाउँमै यसरी नै 1995मा अझै एउटा मण्डली स्थापित भयो। अनि आज त्यो ठाउँमा चाहिँ यसरी नै तपाईँको 22 परिवार प्रभुमा आएको छ, सबै हिन्दू र बुद्धिस्टबाट आज त्यहाँ एउटा जिउँदो जाग्दो मण्डली छन्। अनि यसरी नै प्रभुको दयाले गर्दाखेरि मेरो 17 साल मेरो केस खतम भएर यसरी अरुणाचलदेखि फेरि म अहिले अरुणाचल र आसाम बोर्डरमा यसरी म आएको छु। र यसरी नै प्रभुको दया अनि भक्तजनको प्रार्थनाको द्वारा यसरी अरुणाचलमा 7वटा मण्डली त्यहाँ स्थापित हुनुमा प्रभुले सहायता गर्नुभयो। म परमेश्वरलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु।
त्यो 17 वर्षको जुन केस धाउँदाखेरि सुसमाचार त गरिरहनु भयो नि त तपाईँ?
हजुर, मैले गरिरहेँ।
मण्डली स्थापना त गरिरहनु भयो।
हजुर, गरिरहेँ।
अनि तपाईँलाई चाहिँ त्यो केस लाउँदाखेरि चाहिँ मर्डर केससम्म पनि लगाएको?
हजुर, मर्डर केससम्म पनि मलाई लगाएको।
लगाएको।
तर सुरुवातमा मैले जुन गवाही मैले बताएको थिएँ त्यही गवाहीमै म अडिरहेँ।
ज्यू।
र अनि त्यस कारणले गर्दाखेरि लास्टमा मेरो फाइल तिनीहरूले क्लोज गरिदिनु भयो।
अच्छा।
अनि यसरी क्लोज गरेर चाहिँ अहिले मेरो केस सबै डिसमिस भएको छ।
अच्छा, तपाईँले यति धेरै जेल भोग्नुभयो, 17 वर्ष तपाईँले केस लड्नुभयो होइन, अनि तपाईँको त्यो पनि डिसमिस भयो। अहिले अरुणाचल प्रदेश र आसामको बोर्डरमा आएर बसिराख्नु भएको छ।
हजुर, त्यहाँ आएपछि चाहिँ फेरि त्यहाँ मेरो अझै अर्को एउटा केस पनि भयो।
त्यहाँ
हजुर, त्यो ठाउँमा आएर चाहिँ मैले सोचेँ कि अब मेरो जीवनमा चाहिँ अब सबै कुरो जो थियो त्यो अब समाप्त भयो भनेर यसरी मैले सोच्ने गर्थेँ। तर जब म बोर्डरमा, आसाम र अरुणाचल बोर्डरमा आएर चाहिँ त्यहाँ फेरि त्यो ठाउँमा आएपछि चाहिँ, किनकि अब मलाई त्यहाँको मान्छेले भने तिमी आउट हुनुपर्छ, त्यहाँ तिमी त्यो जग्गा छोडेर जानुपर्छ भनेर। अनि त्यस कारणले गर्दाखेरि म बोर्डरमा आएर चाहिँ फेरि त्यहाँ सेवकाई सुरु गरेँ। र त्यो जग्गाको नाम हो भालेपुङ भन्ने जग्गा छ, भालेपुङ भन्ने जग्गा। अनि त्यो जग्गामा आएर फेरि मैले त्यहाँ सुसमाचारको सेवकाई त्यहाँ सुरु गरेँ। अनि सुरु गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विशेष गरिकन बोर्डरमा चाहिँ खालि बोरो जातिहरू मात्रै छ, बोरो जातिहरू मात्रै छ। त्यति बेला त्यो समयमा चाहिँ के अरे कङ्ग्रेसको समय थियो। अनि कङ्ग्रेसको समयमा हुँदाखेरि चाहिँ म त्यो ठाउँमा आएको थिएँ। आएर चाहिँ यसरी त्यहाँ फेरि मैले त्यहाँ के गर्नु थालेँ भने त्यहाँबाट मैले अपडाउन, अरुणाचल अपडाउन गर्दै मैले त्यो ठाउँमा सेवकाई सुरु गरेँ। अनि सेवकाई सुरु गर्दाखेरि चाहिँ त्यहाँको बोरो उग्रवादीहरूले पनि राति आएर मलाई धम्की दिने गर्थ्यो कि तिमी यो इलाकामा आएर तिमीले किन यो क्रिस्चियनको बारेमा प्रचार गर्छौ भनेर कतिपल्ट मलाई धम्की पनि दिएको थियो। फेरि पनि जब मैले सोच्ने गर्थेँ कि यति ठुलो जब समस्यादेखि जब प्रभुले पार गर्नुभयो भने यो समस्या त के हो, केही पनि होइन भनेर चाहिँ मैले सोच्दै फेरि पनि मैले त्यहाँ सेवकाई गर्नु सुरु गरेँ बोरोहरूको जग्गामा। अनि यसरी एक दिन मलाई राति हुँदो उठाएर पनि लिएर जाने गर्थ्यो। अनि मलाई बन्दुकहरू पनि देखाउने गर्थ्यो, हतियारहरू पनि देखाउने गर्थ्यो। अनि यसरी नै लास्टमा मलाई त्यहाँ डिमान्ड गर्नु थाल्यो, तैँले यति पैसा दिनुपर्छ, नत्र भने हामी मिलेर तँलाई यस्तो गर्नेछौँ, उस्तो गर्नेछौँ भनेर कई प्रकारको धम्कीहरू पनि त्यहाँ बोरो उग्रवादीहरूले राति हुँदो आएर मलाई यसरी धम्की पनि दिने गर्थ्यो। अनि फेरि पनि म पछि हटेन। र यसरी नै जतिजनाले त्यहाँ मलाई धम्की दिने गर्थ्यो, तिनीहरू के भयो भने एक्सिडेन्ट भएर मऱ्यो, कोही के भएर मऱ्यो। अनि फेरि पनि त्यहाँ प्रभुको दयाले अहिले भालेपुङमा चाहिँ आसाम र त्यो बोडो इलाकामा चाहिँ एउटा मण्डली पनि के भएको छ, स्थापित भएको छ। र अहिले त्यही ठाउँमा बसेर मैले सेवकाई गरिरहेको छु। अब भित्रबाट चाहिँ अब जबसम्म प्रभुले, जति दिनसम्म प्रभुले भन्नुहुन्छ, होइन, अब कहाँ, अब त्यहीँ बसेर गर्नुपर्छ कि फेरि अब त्यो जग्गा छोडेर अर्कै जग्गा जानुपर्छ कि भनेर, किनकि मैले जहाँ पनि मैले मण्डली चाहिँ स्थापित भयो, त्यहीँ केही विश्वासीहरूलाई नै त्यहाँको मण्डली मैले जिम्मा दिँदै है, यसरी नै आज ती सातवटा मण्डलीको त्यहीँकै विश्वासीले नै आज त्यो मण्डली चलाइरहनु भएको छ। अनि अब उपरान्त अहिले म भालेपुङमा आएको छु। अहिले भालेपुङदेखि फेरि मैले अर्को एउटा नयाँ जग्गामा एउटा सेवकाई गर्ने एउटा मैले मौका पाएको छु र त्यो हो इटानगर र बन्दरद्वार जग्गा। अनि त्यहाँ यसरी मलाई एउटा फिल्ड मैले पाएको छु। त्यो पनि आसाम र अरुणाचल बोर्डर नै हो, इटानगर अरुणाचलको क्यापिटल। अनि र त्यो ठाउँमा चाहिँ कुनै प्रकारको उयो छैन, कोही तङ्गी छैन, कोही उयो छैन। त्यहाँ एकदमै खुल्ला स्वतन्त्र रीतिले मैले त्यहाँ सेवकाई गर्नु सक्छु। अनि त्यस कारणले गर्दाखेरि अहिले फिलहाल त्यो भालेपुङमा मैले हाम्रो एकजना त हाम्रो दाइ हुनुहुन्छ, त्यो सेवकाई पनि त्यो दाइकै हातमा मैले जिम्मा दिएको छु। अनि यसरी नै अब मेरो विचार छ कि त्यो जग्गा छोडेर फेरि म अर्को जग्गा जाने मेरो इच्छा छ। अनि प्रभुले अब कहाँ कहाँ प्रभुले लानुहुन्छ, त्यहाँ त म गइरहेको छु। मेरो आफ्नो इच्छाले चाहिँ म गएको छुइनँ अहिलेसम्म। प्रभुले जता भन्नुहुन्छ त्यतै म गइरहेको छु। हजुर, यस्तो कई प्रकारको कईपल्ट त यस्तो विचारहरू पनि आयो, सोचहरू पनि आयो। तर मलाई जुन प्रकारको जो प्रेरणा प्रभुबाट मैले पाएको थिएँ, मलाई कसैले बताएको थियो, कुनै भक्त प्रभुको दासले, कि यदि तिमीले फेथ मिनिस्ट्री सुरु गर्नु चाहन्छौ, विश्वासको साथ सेवकाई गर्नु चाहन्छौ भने भविष्यमा तिम्रो परिवारको विषयको बारेमा, तिम्रो नानीको विषयको बारेमा चाहिँ प्रभुले नै चिन्ता गर्नुहुनेछ भनेर यसरी भन्ने गर्थ्यो। अनि भन्ने गर्थ्यो। फेरि पनि कोही बेला यसरी शरीरमा भएको कारणले गर्दाखेरि कति यस्तो प्रकारको विचार पनि आउँथ्यो कि मेरो पनि भविष्यमा यस्तो घर हुनुपर्छ, गाडी हुनुपर्छ, ब्याङ्क ब्यालेन्स हुनुपर्छ भन्ने कुरोहरू। किनकि अहिले मेरो छोरी अहिले भर्खर भर्खरै 17 वर्ष पुगेर 18मा लाग्नु भएको छ। अहिले मेरो छोरी चाहिँ सिलगढीमै पढाइ अध्ययन गरिरहनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि पापा, म यस्तो बन्नु चाहन्छु, म उस्तो बन्नु चाहन्छु भनेर यसरी छोरीले यसरी भन्ने गर्छ। र त्यो शब्द चाहिँ, त्यो कुरो चाहिँ मेरो लागि एकदमै ठुलो एउटा च्यालेन्ज हो कि म भविष्यमा चाहिँ मेरो छोरीको जरुरतलाई, मेरो आवश्यकतालाई म पुरा गर्नु सक्छु कि सक्दिनँ भनेर। फेरि पनि मैले सबै कुरो प्रभुको हातमा राखिदिएको छु। अनि त्यस कारणले गर्दाखेरि आगे कति कुरो त छ, तर फेरि पनि मैले मेरो जीवन नै मैले प्रभुको हातमा दिइसकेको छु। अनि त्यस कारणले गर्दाखेरि कति कुरो छ जो सांसारिक, जो भौतिक कुरोहरू छ, होइन, त्यस विषयको बारेमा यदि ख्याल आए तापनि फेरि पनि मैले प्रभुकै हातमा मैले सुम्पिदिएको छु। हजुर, म पछतावा छुइनँ, कारण किनकि मलाई यस्तो लाग्छ कि मलाई त्यसै कामको लागि नै प्रभुले मलाई चुन्नुभएको हो, त्यसै कामको लागि मलाई प्रभुले बोलाउनु भएको हो। कारण किनकि म सानोदेखि नै मलाई कस्तो टाइपको भने म लाटो टाइपको थिएँ, मलाई बोल्नु पनि आउँथेन। जब मैले 17-18 वर्षको उमेरमा पुग्दाखेरि पनि म यति राम्रोसँगले बोल्नु पनि सक्थेन। प्रभुलाई पाइसकेपछि चाहिँ 1988मा चाहिँ मैले प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरिसकेपछि चाहिँ अटोमेटिकली मेरो आवाजहरू, मेरो बानीहरू, मेरो शब्दहरू चाहिँ खोलिँदै गयो। अनि खोलिँदै गएको कारणले गर्दाखेरि चाहिँ म धेरै ऋणी छु प्रभुप्रति। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो ऋणी चाहिँ प्रभुले मेरो पापको लागि आफ्नो जीवन कलवरी क्रुसमा दिनुभयो। अनि त्यो मेरो लागि सबभन्दा ठुलो ऋणी, त्यो त म कहिले पनि त्यो चुक्ता गर्नु सक्दिनँ। अनि अर्को ऋणी चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो शारीरिक रीतिमा चाहिँ कति कुरोमा चाहिँ म प्यारालाइज जस्तो टाइपको थिएँ। त्योबाट पनि प्रभुले मलाई के गर्नुभयो, छुटकारा दिनुभयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले एउटा गाना, के अरे, बङ्गला भाषाबाट मैले गाना सुनेको थिएँ, प्रभुको भजन। म आफै आफै पनि बाँचेँ, म अरूलाई पनि हुनेछु र ख्रीष्टकै निम्ति म जिउने छु र ख्रीष्टको लागि नै सेवकाई गर्नेछु भनेर चाहिँ एउटा बङ्गालीबाट एउटा भजन एकजना जोन राउत भन्नेले चाहिँ गाइरहनुहुन्थ्यो र त्यो गाना चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो एउटा प्रेरणा थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ साँच्ची नै त्यो गानाको द्वारा अनि मेरो जीवनमा जुन घटेको द्वारा अनि प्रभुले जो मलाई यति ठुलो जो माया र प्रेम गर्नुभयो त्यसप्रति म धेरै ऋणी छु। अनि त्यस कारणले गर्दा त्यो ऋणी म कहिले पनि चुक्ता गर्नु सक्दिनँ। अनि त्यस कारणले गर्दा जिन्दगीभर मैले त्यो उहाँको सेवकाई गरेर पनि कहिले पनि खत्तम पनि हुँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म त्यसमा पस्ताएको पनि छुइनँ। अहिले पनि म आफूले सोच्ने गर्छु कि मैले त भर्खर जस्ट अहिले भर्खर सुरु मात्रै गर्दैछु जस्तो लाग्दैछ, अझै मैले धेरै गर्नु बाँकी छ भन्ने मेरो मनमा अझै यस्तो प्रकारको ख्यालहरू आइरहन्छ।
धन्यवाद हजुरलाई यहाँको टेस्टमनी हाम्रो विस्वासका पाइला स्टुडियोमा आएर सेयर गर्नुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर, तपाईँलाई पनि
र आदरणीय दर्शकवृन्द, पास्टर सरोज लेप्चा हुनुहुन्छ, जसले आसाममाबाट हुँदै त्यस पछाडि अरुणाचलभित्र गएर धेरै मण्डली स्थापना गर्नुभयो र अहिले पनि सेवकाईमा हुनुहुन्छ। जीवनमा थुप्रै मानिसहरूले धेरै कुरा गरे, तर जीवनमा उहाँले गरेको कुरा र सफलता भनेको नै सेवकाई र मण्डली स्थापना हो। अनि यहाँको गवाई यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट्स गर्नुहोला र यहाँको फोन नम्बर पनि म तल स्क्रिनमा दिन्छु, तपाईँले उहाँलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले गर्दै गरेको सेवकामा तपाईँ चाहिँ उहाँसँग उभिन सक्नुहुन्छ। उहाँको सेवकामा तपाईँ चाहिँ कसरी हुन्छ तपाईँले सम्पर्क गरेर तपाईँहरू उहाँसँग उभिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद पास्टरज्यू, तपाईँको बहुमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।
जय मसीह।
जय मसीह।